बुवा मम्मीहरू चाहिँ कहाँ हुनुहुन्छ नि?
बुवा मम्मी चाहिँ पहिलो जानुभयो, म 1.5 वर्ष हुने बेला पहिलो जानुभएको।
ओहो, हो र?
म चाहिँ घर बुवा बाजेसँग बस्थेँ। अनि बुवा चाहिँ मेरो काठमाडौँ हुनुहुन्छ अहिले चाहिँ।
यति बेला मसँग भाइरल भाइ हुनुहुन्छ। पल शाहले रुकुम आइसकेपछि पल शाहले स्टेजमा पर्फर्म गर्दै गर्दा बाहिरबाट स्टेजभन्दा बाहिरको एउटा घरको छतमा नाचेर चाहिँ भाइरल हुने एकजना भाइ हुनुहुन्छ मसँग यति बेला भेटिनु भएको छ। यो ग्यारेजमा चाहिँ काम सिक्दैछु भन्नुहुन्छ। भाइ तपाईँको नाम के हो?
मेरो विपिन विक। हजुर।
विपिन विक। कति वर्ष हुनुभयो तपाईँ?
म 14।
14 वर्ष। ए तपाईँ यहाँ के गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ?
हजुर। हजुर, म सिक्दैछु।
कोसँग सिक्नुहुन्छ तपाईँले?
अब उहाँ दाइ हुनुहुन्छ एकजना।
हो?
हजुर।
ए अनि तपाईँ अस्ति त्यो नाचिराख्नु भएको थियो, सबैजनाले त्यो भिडियो पनि खिच्नुभयो होइन, तपाईँ भाइरल पनि हुनुभयो, हाम्रो पल शाहले पनि सेयर गर्नुभएको थियो तपाईँको भिडियो। अनि तपाईँ भित्र किन जानु भएन, बाहिरै नाच्नुभयो त?
त्यत्तिकै हल्का कपडा पनि त्यत्तिकै थियो, त्यस्तै थियो, त्यही भएर त्यहीँबाट हेरौँ भनेर त्यहीँबाट हेरेको।
ए यस्तै यही कपडामा थियो होइन?
हजुर, अर्को कपडा चाहिँ पोइन्ट चाहिँ अर्को थियो, अनि हुडी पनि अर्को थियो, अहिले चाहिँ अर्को लगाइरहेको छु।
ए हो?
हजुर।
ए डान्स चाहिँ राम्रै आउँदो रहेछ नि बाबुलाई?
अलिअलि।
ए बाबुको चाहिँ ठेगाना कहाँ अरे?
मेरो अमला चौर।
यो सिस्ने 4 अमला चौर होइन त?
हजुर।
ए अनि 14 वर्ष मात्रै हुनुभयो तपाईँ।
हजुर।
र डान्स कहीँ सिक्नु भयो कि त्यो हेरेर?
होइन, त्यत्तिकै त्यो पल्साले गरिरहेको थियो, त्यही हेरेर गरेको एकछिन।
ए डान्स स्टेप राम्रै आइरहेको थियो होइन त? जे होस् पल शाहको फ्यान हो तपाईँ?
हजुर, अलिअलि। हजुर।
बिग फ्यान हो?
हजुर।
ए अनि त्यो फोटो भाइ भिडियोहरू एकदमै भाइरल भएको थियो सामाजिक सञ्जालमा होइन त? हेरियो आफ्नो डान्स?
हेरियो।
ए कसले खिच्या रहेछ?
एउटा दाइले खिच्नु भएको थियो।
ए हो। अनि पल शाहले पनि चाहिँ तपाईँको भिडियोलाई सेयर गर्नुभएको थियो। अनि तपाईँ चाहिँ सिक्दैछु भन्नुभयो। अनि तपाईँ 14 वर्षको उमेरमा यो काम सिक्दै हुनुहुन्छ तपाईँले होइन? यहाँनिर यो ग्यारेजका कामहरू, गाडी ग्यारेज हो कि बाइक ग्यारेज हो?
हजुर। यो गाडी गरेको
केही जान्नुभयो त, सिक्नुभयो त अहिलेसम्म?
अलिअलि सिक्दैछु।
ए अनि बुवा मम्मीहरू चाहिँ कहाँ हुनुहुन्छ नि?
बुवा मम्मी चाहिँ पहिलो जानुभयो, म 1.5 वर्ष हुने बेला पहिलो जानुभएको।
ओहो, हो र?
म चाहिँ घर बुवा बाजेसँग बस्थेँ। अनि बुवा चाहिँ मेरो काठमाडौँ हुनुहुन्छ अहिले चाहिँ।
के गर्नुहुन्छ बुवाले काठमाडौँमा?
पेन्टिङ।
पेन्टिङ गर्नुहुन्छ?
हजुर।
ए अनि कति भाइ बहिनीहरू हुनुहुन्छ तपाईँहरू घरमा?
मेरो एउटा सानो भाइ छ, त्यति नै।
एउटा भाइ र तपाईँ।
हजुर।
ए बुवाले चाहिँ पेन्टिङ गर्नुहुन्छ? बुवा चाहिँ आउनुहुन्छ नि कहिलेकाहीँ घर?
नै आउनु भएन।
फोन सोन हुन्छ?
हजुर, हिजो अगाडि भइरहेको थियो।
के भन्नुहुन्छ बुवाले?
केही नै, अब यतै आउने भए आइज यतै भनेर भनिरहेको थिएँ। अनि म नआउने, यतै सिप सिकिरहेको छु भन्दै आउँदैन।
ए तपाईँ 1.5 वर्ष हुँदा मम्मी भाइ के अरे पहिले जानुभयो अन्त हो?
हजुर।
बुवाले अरू बिहा गर्नु भएन त्यस पछाडि?
बिहा गर्नुभयो, दुईवटा बिहा गर्नुभयो। बिहा गरिसकेपछि मम्मी चाहिँ विदेश हुनुहुन्थ्यो, अहिले विदेश हुनुहुन्छ, बुवा काठमाडौँ हुनुहुन्छ।
मम्मीसँग राम्रै सम्बन्ध छ अहिले बुवा मम्मीको पछाडिको छेउसँग?
सायद म मम्मीसँग त बोल्दैन, बुवासँग चाहिँ बोल्छु।
ए हो? मम्मी भन्नाले कान्छी मम्मी?
हजुर।
ए हो? ए किन नि बोल्नुहुन्न तपाईँ कान्छी मम्मीसँग?
म हल्का लाज लाग्छ बोल्नलाई,
ए हो र? लाज लागेर हो कि गाली गर्नुहुन्छ कि राम्रो मान्नुहुन्न कि के हो खास?
गाली पनि गर्नुहुन्छ गर्ने त।
हो?
हजुर।
ओहो, त्यसो भए तपाईँको घरमा त अत्यन्तै दुःख रहेछ होइन त?
हजुर।
तपाईँ त्यसो भए पढ्न पाउनु भएन?
नै 5 पढेर त्यतिकै सिप सिकौँ भनेर आएँ,
ए 5 पढ्दै हुनुहुन्छ कि छोड्नु भयो र?
छोडेर।
अनि तपाईँ अहिले कोसँग बस्नुहुन्छ त?
म एउटा भिनाजु पनि हुनुहुन्थ्यो, दाइ हुनुहुन्छ। घरमा चाहिँ बुढी बाजे हुनुहुन्थ्यो, वहीँ बस्थेँ।
अनि त्यो अङ्कलहरूले अनि भिनाजुहरूले चाहिँ पढ्न जानुहोस् अनि जाऊ जाऊ भनेर भन्नुहुन्न?
भन्नु त हुन्छ, तर
पढ्न मन लाग्दैन? किन?
त्यस
अनि पढेपछि पो होला त बाबु, अलिकति थोरै भए पनि काम सिक्दै गर्ने साँझ बिहान। अनि अलिकति पढ्यो, अब एसएलसीसम्म गरियो होइन, एसईसम्म गरियो भनेपछि पनि धेरै पछि राम्रै काम पाइन्छ क्या।
हजुर।
पढ्न जानु नि, उसँग भिनाजुसँग बसेको भएपछि, अङ्कलसँग बसेको भएपछि अलिअलि अङ्कलहरूलाई पनि सपोर्ट त गर्नु होला त होइन त?
गर्नुहुन्छ अङ्कल।
होइन गर्नुहुन्छ, माया गर्नुहुन्छ अङ्कलहरूले?
हजुर। माया गर्नुहुन्छ अङ्कलले।
ए त्यसो भए राम्रो कुरा हो, पढ्न जानु है।
हजुर।
अनि अत्यन्तै दुःख त रहेछ अब बुवा मम्मीहरू चाहिँ सँगै नभइसकेपछि होइन, अब बच्चा बच्चीलाई पनि नेगेटिभ असर त पर्छ नै। अब 1.5 वर्षको हुँदा नै तपाईँ थाहा नपाउँदै मम्मीको अन्तै बिहा भयो।
हजुर।
के कारणले चाहिँ अन्त भाग्नु भएछ मम्मी, के थाहा पाउनुभयो पछि
नै म के थाहा भएन, घर के त्यो घर सबै लागेर धपान भन्ने कुरा भन्दै थियो।
सानै हुँदा? ए हो, घरका मान्छेहरू?
हजुर। हजुर।
बुवा त्यति बेला कहाँ हुनुहुन्थ्यो अरे?
बुवा विदेश हुनुहुन्थ्यो।
विदेश भएको बेला चाहिँ अब घरबाट धपायो अथवा चाहिँ के भयो, अब आफै अन्त पोइल जानुभयो नि त।
हजुर।
तपाईँ त अस्ति नाच्नुभयो अनि सबैजनाले तपाईँको नाचो पनि हेर्नुभयो, मन पराउनु भयो, अनि धेरैजनाले सेयर पनि गर्नुभयो, भ्यू पनि धेरै गयो होइन त।
हजुर।
तपाईँ नाच्न मन लाग्छ होइन, इन्ट्रेस्ट छ सानैदेखि नाच्नलाई तपाईँलाई हो?
नाचिन्छ।
नाचो पनि राम्रै चाहिँ देखिरहेको थियो। अनि त्यहाँ अलिकति जोखिम जस्तो पनि थियो नि बाबु, त्यहाँबाट खसेपछि तल कसैले त्यहाँ खस्लास भनेन नि?
भन्ने त भनिरहेको नि, ठुलो थियो, यत्रो छ, ठुलो थियो।
ए हो। अनि तपाईँ त्यहाँ समय नभएर हो कि पैसा नभएर भित्र नजानु भएको?
अब भिड त त्यहाँबाट देखिन्थ्यो, अनि भिड त गइएन, पैसा पनि नै।
ए हो। पैसा पनि 200 थियो त्यो दिन होइन?
हजुर।
200 जेबमा पनि थिएन होला तपाईँसँग?
5 रुपियाँ थिएन कहाँबाट।
ओहो। अनि त्यसपछि बाहिरै नाचियो अनि भाइरल पनि भयो होइन त?
हजुर।
अब चाहिँ पढ्ने त
भिनाजुलाई भनौँ।
होइन, सबैजनाले भिनाजुले पनि पढ भनेपछि अनि अङ्कलले पनि म पनि सपोर्ट गर्छु पढाउन भनिसकेपछि पढ्न चाहिँ जानु है। अब बरु साँझ बिहान चाहिँ यसलाई सिक्नु, कमसेकम यसरी गरिसकेपछि केही न केही अलि राम्रो काम पाइन्छ क्या यही क्षेत्रमा पनि पछाडि अलि राम्रो काम पाइएला होइन।
हजुर।
आफै व्यापार बिजनेस गर्न पनि सकियो। पढाइ नै छैन भने त फेरि जम्मै यही लेबर मात्रै भएर बस्ने हो। अनि बुवालाई पनि भन्नु, बुवाले पनि कमाउनु हुँदो रहेछ होइन त। पढ्छु पैसा सैसा पठाइदिनुहोस् भन्नु, कहिले खर्च सर्च अनि अङ्कलहरूले पनि पठाउनुहुन्छ है त।
हजुर।
त्यो गर्नुलाई है।
हजुर।